नेपालको संक्रमणकालीन न्याय प्रक्रिया अझै पनि टुङ्गिएको छैन। 2063 सालमा विस्तृत शान्ति सम्झौता भएसँगै राज्यले द्वन्द्वका बेला भएका गम्भीर मानवाधिकार उल्लङ्घनहरूको सत्य, न्याय, क्षतिपूर्ति र संस्थागत सुधार मार्फत समाधान गर्ने प्रतिबद्धता जनाएको थियो। तर त्यो बाचा व्यवहारमा कहिल्यै प्रभावकारी रूपमा कार्यान्वयन हुन भने सकेन। 2071मा सत्य निरूपण तथा मेलमिलाप आयोग TRC र जबरजस्ती बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग CIEDP गठन भए तापनि तिनीहरू पीडित मैत्री, स्वतन्त्र र निष्पक्ष बन्न नसकेको आरोप लाग्दै आएको छ। भनिन्छ कि आयोगहरूमा राजनीतिक हस्तक्षेप, दोषीलाई उन्मुक्ति दिन खोज्ने मनसाय र पीडितहरूको अस्वीकारका कारण विश्वासको गहिरो सङ्कट छ। वर्षौंको आलोचना र अदालती आदेशपछि पनि आयोगहरूलाई सुधार गर्न आवश्यक कानुन संशोधन ढिलो गरी 2080 सालमा मात्र भयो, जुन आफैमा अपुरो र कमजोर छ भन्ने द्वन्द्व पीडितहरूको गुनासो छ। 3 वर्षदेखि पदाधिकारी रिक्त रहेका यी आयोगमा यसै जेठ 6 गते मात्रै 10 जना आयुक्तहरू सिफारिस गरिएको छ। यद्यपि आयुक्तहरू खोजीका लागि गठित सर्च समिति फेरि एकपटक अपारदर्शी, पक्षपातपूर्ण र पीडित विरोधी ढङ्गले प्रस्तुत भएको भनेर पीडित समुदाय र नागरिक समाजले यस प्रक्रियालाई अस्वीकार गर्दै आएका छन्। उनीहरूले यो नियुक्ति खारेज नभएसम्म सङ्घर्ष जारी राख्ने बताएका छन्। राज्यले पीडितहरूको मागलाई दबाएको छ र यसले संक्रमणकालीन न्याय प्रक्रियालाई थप अविश्वसनीय बनाएको छ। संक्रमणकालीन न्यायको बाँकी कार्यभार अब के होला, कसरी अगाडि बढ्ला, यसै विषयमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ द्वन्द्व विश्लेषक तथा संक्रमणकालीन न्याय विज्ञ राजेन्द्र सेन्चुरी। उहाँ 1.5 दशकदेखि शान्ति निर्माण, द्वन्द्व रूपान्तरण र संक्रमणकालीन न्यायका क्षेत्रमा कार्यरत हुनुहुन्छ। यसै विषयमा आयरल्यान्डबाट एमफिल गर्नुभएका सेन्चुरीले Belgium, Norway, Switzerland, Ireland, Sri Lanka लगायतका देशमा समेत अध्ययन, अनुभव र तालिम लिनुभएको छ। प्रस्तुत छ सेन्चुरीसँग गरिएको यो कुराकानी। स्वागत छ राजेन्द्र सर यहाँलाई।
धन्यवाद अवसरका लागि।
हाम्रो जुन यो संक्रमणकालीन न्याय प्रक्रिया छ, यो किन लम्बिरहेको छ? यो लम्बिनुको पछाडि कसको स्वार्थ छ?
यसमा मूलभूत रूपमा हामीले हेर्दाखेरि चाहिँ दुई तिनवटा फ्याक्टर देखिन्छ, एकदम प्रोमिनेन्ट फ्याक्टर्स। एउटा चाहिँ राजनीतिक इमान्दारिता र इच्छा शक्तिको कमी छ। हाम्रा नेताहरूलाई चाहिँ यो टुङ्ग्याउँ, यो विषयवस्तु चाहिँ राखिरहने कुरा होइन, यो जति सक्दो छिटो चाहिँ यो युद्धका घाउहरू, द्वन्द्वका घाउहरू चाहिँ हामीले यसमा मलमपट्टि गरिहाल्नुपर्छ भन्ने खालको मानसिकता भएको छैन अहिलेसम्म। त्यो देखिँदैन, त्यो सिन्सियरिटी, त्यो इमान्दारिता एउटा मूलभूत समस्या त्यो हो। त्यसो हुन्थ्यो भनेदेखि, अगर देखिन्थ्यो भनेदेखि चाहिँ फेरि उहाँहरू चाहिँ अब यो नेताहरू, हाम्रो नेतृत्वहरू एक ठाउँमा आएर यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि यो प्रक्रिया सहजै रूपमा टुङ्ग्याउन सकिने कुरा हो। त्यो प्र्याक्टिस यसले देखाउँछ एउटा। अनि यसमा अर्को देख्छु म चाहिँ के समस्या छ भने, एउटा चाहिँ यो अभियोजन र आम माफी। एउटा पक्षले भन्छ अभियोजन गरौँ, त्यो भनेको चाहिँ दण्ड जरिवाना गरौँ, जेल हालौँ भन्छ। अर्को पक्षले भन्छ होइन सबैलाई आम माफी दिएर अगाडि बढाउँ भन्छ। ध्रुवीकरण भएको छ त्यो कुरामा। त्यो फ्याक्टरले पनि काम गरेको छ यहाँ चाहिँ। त्यो हुँदाखेरि के हुन्छ भने एउटा फ्याक्टरले अभियोजन चाहने फ्याक्टरले सधैँभरि अभियोजनको पक्षमा वकालत गर्ने भयो, उसले त्यो मध्यम धार पत्ता लगाउने भएन। अनि अर्को त्यो चाहिँ आम माफी खोज्नेले पनि फेरि के गर्ने भयो, सबैले हामीले चाहिँ एकचोटि त्यो ब्ल्याङ्केट एमनेस्टी लिउँ, आम माफी गरौँ, त्यस पछाडि अभियोजनमा जानै पर्दैन भन्ने सोचाइ राख्छ। अनि त्यो मध्यमार्गी बाटो पाउँदैनन्। तर त्यो मध्यमार्गी बाटो पहिलाउनको लागि चाहिँ त्यो दुइटै आफ्नो चाहिँ त्यो हट अथवा त्यो एक किसिमको भन्ने हो भनेदेखि चाहिँ एक्सट्रिम सोचाइ, त्यसलाई त्यागेर बिचमा आउन आवश्यक देखिन्छ। त्यो हुन सकेको छैन। त्यो अर्को दोस्रो चाहिँ कारण देख्छु म यो गिजोलिरहनुको कारण चाहिँ। अनि अब तेस्रो कारण चाहिँ के देख्छु भने यो विषयसँग सम्बन्धित विषय विज्ञ पनि हाम्रा नेताहरूलाई चाहिँ नेताहरूको आसपासमा नभएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पनि यो विषय चाहिँ यसरी गयो भने यहाँ पुगिन्छ, यसरी गएन भनेदेखि यहाँ पुगिँदैन भन्ने खालको उहाँहरूलाई यसमा इमान्दारिताको खाँचो छ। यो प्रक्रिया भनेको चाहिँ तपाईँको द्वन्द्व पीडितलाई उहाँहरूको विश्वास जितेर, उहाँहरूको सेन्टिमेन्ट जितेर चाहिँ अगाडि बढ्ने प्रक्रिया हो भन्ने महसुस हुन्थ्यो भनेदेखि यो अगाडि बढ्न सक्थ्यो। यिनै र यस्तै कारणले गर्दाखेरि आज झन्डै 2 दशक बित्यो, 18 वर्ष भयो, अनि अहिलेसम्म पनि हाम्रो चाहिँ यो टुङ्गोमा पुग्न सकेको छैन।
टुङ्गोमा लागेको छैन। खास गरी नागरिक समाज र द्वन्द्व पीडितहरूले के कुरामा विमति राखिरहेका छन्, जबकि सरकारले द्वन्द्व पीडित र नागरिक समाजको चित्त नबुझाइकन जबरजस्त रूपमा अगाडि बढ्न खोजेको देखिन्छ अहिले?
अहिलेको प्रकरणमा त्यो देखिन्छ।
हजुरले एकदमै सटिक विश्लेषण गर्नुभएको रहेछ, सटिक प्रश्न हो यो अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ। त्यो किन देखियो भन्दाखेरि भने द्वन्द्व पीडित पक्षले र चाहिँ नागरिक समाजले, अधिकारकर्मीहरूले के भनेका छन् भने यो द्वन्द्व पीडितहरूको चासोलाई सम्बोधन गरेर अगाडि बढाउनुहोस् भनेर भन्दा भन्दै पनि सर्च कमिटी अथवा सिफारिस समिति जुन सरकारले बनाएको, यो चाहिँ पदाधिकारी दुईवटा आयोगमा पदाधिकारी चयन गर्नको लागि बनाइएको सिफारिस समिति थियो। सिफारिस समितिले चाहिँ उहाँहरूसँग उचित परामर्श गरेन भन्ने उहाँहरूको चाहिँ द्वन्द्व पीडितहरूको एउटा त्यसमा दुखेसो छ। अनि अर्को के भयो भने सिफारिस समितिले त्यसरी अगाडि बढायो, बढाइसके पछाडि द्वन्द्व पीडित पक्षहरू चाहिँ समुदाय चाहिँ उहाँहरू चाहिँ विभिन्न नेताका घर दैलोमा जानुभयो। यहाँ चाहिँ नेतृत्वहरूको चाहिँ घर दैलो कार्यक्रम जस्तो गर्नुभयो। त्यस पछाडि राष्ट्रिय मानवाधिकार आयोग पनि धाउनुभयो, त्यहाँ पनि चाहिँ उहाँले आफ्नो विषय राख्नुभयो। अन्तर्राष्ट्रिय चाहिँ निकायहरूमा पनि पुग्नुभयो, जस्तै चाहिँ यहाँ संयुक्त राष्ट्र सङ्घ नेपाल अवस्थित त्यहाँ पनि जानुभयो। यो सबै ठाउँमा धाउँदा पनि उहाँहरूको विशेष सुनवाई भएन र सरकारले चाहिँ तपाईँको ती जुन सिफारिस गरेको थियो सर्च कमिटीले उहाँहरूलाई पदाधिकारीको रूपमा चयन गर्यो, अनुमोदन गर्यो क्याबिनेटले। अनि अहिले चाहिँ हिजो मात्रै हो चाहिँ उहाँहरू हिजो भन्नाले अब यो 6 गते उहाँहरूको चाहिँ अनुमोदन भएर अगाडि बढ्नुभएको छ। र यति बेला पनि फेरि त्यो चाहिँ द्वन्द्व पीडित चाहिँ अहिलेसम्म पनि आफ्नो विरोध त उसले कायमै राखेको छ, त्यो झन् बढ्ने क्रममा छ, घट्ने क्रममा छैन।
तपाईँहरूले चाहिँ यसको प्रक्रियामा त्रुटि देख्नुभएको छ। भोलि आएर यी जो द्वन्द्व पीडितहरू हुन् उनीहरूले चाहिँ आयोगलाई सघाइदियो भने चाहिँ यहाँ जस्ता विषय विज्ञहरूको चाहिँ भूमिका के रहन्छ?
यो फेरि अर्को अहम प्रश्न हो, किनभने यसमा हाम्रो भूमिका भनेको चाहिँ कसरी हुन्छ द्वन्द्व पीडितलाई नै सघाउने भन्ने हो र उहाँहरू जसरी खुसी हुनुहुन्छ हामी पनि त्यसमा खुसी हुन्छौँ। किनभने यो प्रक्रिया समग्र सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेकै द्वन्द्व पीडितलाई नै केन्द्रमा राखेर गरिने प्रक्रिया हो। कसरी के गर्दाखेरि द्वन्द्व पीडित चाहिँ खुसी हुन्छन् त्यही अनुसारले राज्यले आफ्ना कदमहरू चाल्नुपर्ने हुन्छ। अब मानौँ यही चाहिँ अब चाहिँ यही आयोग, यही पदाधिकारीहरूले नै उहाँहरूलाई विश्वासमा लिन सक्नुभयो, सरकारले अहिलेकै अवस्थालाई चाहिँ कन्टिन्यू गर्नको लागि ल द्वन्द्व पीडित पक्ष पनि चाहिँ राजी भयो भनेदेखि हामीले त्यसमा हामी खुसी नै हुन्छौँ, हामीले त्यो चाहेको पनि त्यही नै हो होइन। यो प्रक्रिया उहाँहरूले भएन भन्नुहुन्छ भनेदेखि हामी पनि भएनै भन्छौँ, किनभने यहाँ मानवाधिकारको चाहिँ चिन्तन मनन गर्नेहरूले चाहिँ के सोच्छन् भने एउटा यो युनिभर्सल प्र्याक्टिस पनि छ। यो चाहिँ द्वन्द्वोत्तर समाजमा चाहिँ द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ हल गर्नको लागि चाहिँ द्वन्द्व पीडित पक्षको चाहिँ विश्वास जित्नु र उहाँहरूलाई चाहिँ त्यो सम्मानित चाहिँ डिग्निटी उहाँहरूको, मोरालिटी उहाँहरूको लागि चाहिँ कायम राखिदिनु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दा उहाँहरूले यदि चाहिँ यो प्रक्रियालाई अवलम्बन गर्न हामी चाहन्छौँ भन्नु भनेदेखि हामी खुसी साथ उहाँहरूलाई फेरि सघाउँछौँ प्रक्रियामा, त्यस्तो रहन्छ।
झन्डै झन्डै 2 दशक नै भइसक्यो जस्तो माओवादी शान्ति प्रक्रियामा आइसकेपछि शान्ति वार्ता भएको होइन, नयाँ नयाँ मुलुक चाहिँ गणतन्त्रमा प्रवेश गर्यो। यति धेरै जटिल भयो कि यो विषय अझै 2 दशक पुग्दाखेरि पनि टुङ्गोमा पुग्न सकेको छैन। र बेला बेलामा हामी एउटा शब्द सुन्छौँ कि यो हेग पुर्याइदिन्छौँ, कतिपय नेताहरूलाई चाहिँ हेग पुर्याइदिन्छौँ, हेग पुर्याइदिन्छौँ भन्ने सुनिन्छ। हेग कहाँ छ, हेगको स्पेलिङ के हो, कतिलाई थाहा पनि छैन होला कि। त्यति सजिलै हेग पुर्याउन सहज छ के हो त? यो अलिकति वास्तविकता बुझाइदिनु न।
हेगको वास्तविकता चाहिँ हेग भन्नाले चाहिँ त्यो नेदरल्यान्ड्समा छ, HAGUE Hague हो। अनि हेगमा के छ भने इन्टरनेसनल क्रिमिनल कोर्ट छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत छ। त्यो अदालत चाहिँ त्यसका पक्ष राष्ट्रहरू, त्यसमा चाहिँ विश्वका धेरै राष्ट्रहरू, यो चाहिँ सन् 1998मा चाहिँ यो आयो, 1998मा, र 2002मा चाहिँ त्यसको चाहिँ त्यो विधान 1998मा आएर 2002मा चाहिँ यो चाहिँ अदालत त्यहाँ स्थापित भएको छ। त्यस पछाडि त्यसका चाहिँ राष्ट्रहरूले त्यसको चाहिँ पक्ष त्यसमा चाहिँ रेटिफाई गर्ने कामहरू गरेका छन्। नेपालले अहिलेसम्म त्यसलाई रेटिफाई गरेको छैन। तर यद्यपि के हुन्छ भने त्यो हेगले चाहिँ के गर्छ भन्दाखेरि भने यस्ता युद्ध अपराधहरू र युद्धमा चाहिँ भएका जघन्य मानवाधिकार हननका विषयहरूलाई चाहिँ उसले अभियोजन गरेर दण्डित गर्ने काम गर्छ वास्तवमा। र नेपालको हकमा हजुरले भन्नुभयो जस्तो हेग लैजान सम्भव छ त भनेर सोध्नुभयो। सम्भव सजिलो रास्ताबाट अथवा सजिलो माध्यमद्वारा त्यो देखिँदैन, तर यद्यपि असम्भव भने होइन। किन होइन भन्दाखेरि भने हेग लगेका उदाहरण छन्। यदि के अरे राज्य, कुनै पनि राज्य भनौँ न, सदस्य नभए पनि, इन्टरनेसनल क्रिमिनल कोर्टको सदस्य नभए पनि अथवा त्यो रोम स्ट्याट्युट भनेर भन्छन्, त्यो चाहिँ अनुमोदन नगरेको भए पनि फेरि त्यहाँ चाहिँ कठघरामा उभ्याइएको उदाहरणहरू पनि छ। जस्तै हजुरको यो सुडान हामीलाई थाहा छ, त्यहाँ चाहिँ सुडानमा पनि हाम्रो यहीँ जस्तो युद्ध भएको थियो। अफ्रिकाका धेरै देशहरूमा हाम्रो जस्तो युद्धहरू भएको थियो, योभन्दा ब्रुटल युद्धहरू भएको थियो, त्यहाँ धेरै मान्छे प्रताडित भएका थिए। ती देशहरूबाट धेरै देशका चाहिँ केही देशकालाई त्यहाँका राष्ट्र प्रमुखहरूलाई पनि हेगमा उभ्याएर चाहिँ त्यसरी त्यहाँ उसको अभियोजन गर्ने कामहरू पनि गरिएको छ। र एउटा भन्नै पर्दाखेरि यो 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 मुद्दा मैले देखे अनुसार चाहिँ यो हाम्रो यो चाहिँ पूर्व बाल सेना भनेर भनौँ होइन, बहिर्गमित जनमुक्ति सेना भनेर भन्छौँ, उहाँहरूले उठाउनु भएको बेलामा चाहिँ यो हेग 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 भन्ने शब्द चाहिँ धेरै आइरहेको थियो। अनि त्यो मुद्दामा के छ भने यो उहाँहरू पनि मलाई लाग्छ कहाँबाट इन्सपायर हुनुभयो थाहा छैन, तर ठ्याक्कै यो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, सङ्घीय गणतान्त्रिक चाहिँ कङ्गो होइन, त्यहाँका चाहिँ राष्ट्रपति तत्कालीन थोमस लुबाङ्गा डायलो भन्ने थिए। हो, उनले चाहिँ युद्धमा बालबालिका प्रयोग गरेको कारणले गर्दाखेरि उनलाई के गरियो भन्दाखेरि भने आइसिसीले चाहिँ अभियोजन गर्यो, इन्टरनेसनल क्रिमिनल कोर्ट हेगबाट अभियोजनमा परे र उनलाई दण्डित गर्यो र उनलाई $10 मिलियन चाहिँ तपाईँको त्यति बेला चाहिँ त्यो जरिवाना तिराएको पनि उदाहरण छ।
जरिवाना तिराइयो।
भने पछाडि हेग लान असम्भव भन्ने छैन, तर हाम्रो हकमा चाहिँ के छ भने हेग यहाँ आइपुग्नको लागि चाहिँ के गर्नुपर्छ भने संयुक्त राष्ट्र सङ्घको त्यहाँ चाहिँ च्याप्टर 7 छ नि, त्यसले के भन्छ भने त्यसले चाहिँ यदि चाहिँ कुनै पनि राष्ट्रमा चाहिँ यस्ता किसिमका घटना घटेको छ, राष्ट्रका त्यहाँका चाहिँ घरेलु समाधानका विधिहरू चाहिँ अपनाइएको छैन अथवा त्यो घरेलु समाधानका विधिहरू चाहिँ एडजस्ट भइसकेको छ भने त्यस्तो अवस्थामा न्याय नपाउने अवस्था हुनु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी गएर तिमीहरू गएर चाहिँ तिमीहरूले त्यहाँ चाहिँ गएर त्यहाँ चाहिँ यो न्याय दिलाउने काम गर भनेर म्यान्डेट दिन पनि सक्छ, युएनले म्यान्डेट दिन पनि सक्छ हेगलाई अथवा आइसिसीलाई, अनि त्यसरी फेरि यो प्रक्रिया अगाडि बढ्न पनि सक्छ। त्यही भएर असम्भव भन्ने छैन, तर सजिलो त्यति सजिलो पनि छैन, फेरि प्रक्रिया लामो छ।
प्रक्रिया लामो छ। अब अर्को विषयमा जाउँ। नेपालमा पनि जुन तत्कालीन समयमा तत्कालीन सरकार र विद्रोही माओवादी भनौँ त्यो युद्धमा चाहिँ बाल सेनाहरूको प्रयोग भयो।
हो,
पछि बिचमा अलिअलि कुरा त आउँथ्यो, प्रसङ्ग उठ्थ्यो, युद्धमा चाहिँ बाल सेनाहरूको प्रयोग गर्यो भनेर आउँथ्यो, तर बिचमा अहिले फेरि सेलाए जस्तो छ। 34वटा विभिन्न द्वन्द्व क्षेत्रमा काम गर्ने संस्थाहरूले चाहिँ यो कुराहरू पनि उठाएका थिए। अहिले फेरि तत्काल बाल सेनाको कुनै प्रसङ्ग आएको छैन। के यो विषय समाधान भइसकेको हो कि वा के हो कि लुकाइएको हो?
यति बेला हो, ठिक हो, त्यो यति बेला आएको छैन, उहाँहरू देखिनुहुन्न। अब चाहिँ अरू चाहिँ द्वन्द्व पीडितहरू चाहिँ एक ठाउँमा हुनुहुन्छ। यो यति बेला फेरि के पनि भएको छ भने अहिलेसम्म नदेखिएको ट्रेन्ड पनि देखिएको छ यो प्रकरणमा। अहिले उहाँहरूले जुन विरोध गरिरहनु भएको छ अहिलेका आयुक्तहरूको विरुद्धमा चाहिँ, अथवा चाहिँ यो प्रक्रियाको आयुक्तकै मात्रै नभनौँ होइन, समग्र प्रक्रियाकै विरुद्धमा चाहिँ विरोध गरिरहनु भएको छ। यो प्रकरणमा चाहिँ उहाँहरूको मुद्दा अथवा त्यो चाहिँ पूर्व चाहिँ बाल सेनाहरू अथवा बहिर्गमित जनमुक्ति सेना जुन त्यहाँ चाहिँ कस्तो छ भने 4008 जनाको समूह छ। मैले उहाँहरूसँग पनि काम गरेको मलाई आफ्नै पनि व्यक्तिगत अनुभव छ। एउटा चाहिँ कस्तो छ भने 2973 जना चाहिँ त्यो बेलामा चाहिँ माइनर भएर जुन 15 वर्षभन्दा मुनिका भनेर चाहिँ भनेको थियो, त्यो क्याटेगोरीमा परेको थियो। अनि 1053 जना चाहिँ उहाँहरू चाहिँ कस्तो छ भने त्यो चाहिँ लेट रेक्रुट, पछाडि चाहिँ रेक्रुट भएको भन्ने छ। त्यसरी त्यो 4008 जनाको समूह उहाँहरूले विरोध दाबी गरिरहनुहुन्थ्यो पहिला पहिला। अनि भइदियो के भने यो पछिल्लोचोटि हाम्रो चाहिँ ऐन संशोधन हुँदाखेरि उहाँहरूलाई पनि त्यहाँ चाहिँ अटाउने काम गर्यो ऐनले। त्योभन्दा अगाडि उहाँहरूलाई ऐनले चिन्न सकेको थिएन। अनि अहिले पछिल्लो चाहिँ संशोधनले चाहिँ उहाँहरूलाई चिनेको कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरू यति बेला यो यसमा यो समूहमा नहुनु भएको हो कि भन्ने पनि मलाई लाग्छ। उहाँहरूको पनि किनभने त्यो एउटा एक किसिमले भने उहाँहरूले पनि निरन्तर रूपमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको थियो र मुद्दा पनि थियो उहाँहरूको चाहिँ 2-2 लाखको बाबुराम भट्टराईको पालामा चाहिँ पाउने भन्ने थियो ती चाहिँ बहिर्गमित जनमुक्ति सेनाहरूलाई चाहिँ। तर त्यसको सुनवाई चाहिँ तपाईँको 40 पटकसम्म सरेको थियो के, त्यो म आफै पनि त्यसको साक्षी थिएँ होइन, उहाँहरूसँग काम गर्ने क्रममा त्यो जानकारी थियो। अनि 40 पटकसम्म एउटै मुद्दा चाहिँ निरन्तर रूपमा सरिरहेको थियो, उहाँहरू धाको धाइ गरिरहनुहुन्थ्यो। र एउटा के पनि भइरहेको थियो भने त्यो बेलामा चाहिँ तपाईँको यो चाहिँ अन्तर पुस्ता जस्तो पनि हस्तान्तरण भइरहेको थियो। हामी इन्टरजेनेरेसनल ट्रान्सफर भन्छौँ नि, एउटा पुस्ता उहाँहरू आफै पनि त्यो बेलामा युद्धमा उभिँदाखेरि 10, 12, 12, 15 अथवा चाहिँ यस्तै उमेरको हुनुहुन्थ्यो, 8-10 वर्षको। त्यसरी चाहिँ उहाँहरू वञ्चित भए, त्यो बेलामा वञ्चित भए पढ्नबाट र युद्धमा उहाँहरूलाई त्यहाँ होम्ने काम भयो।
अब पढ्नबाट वञ्चित भए यसरी भनौँ न।
जुन चाहिँ त्यो चाहिँ इन्टरनेसनल क्राइम पनि हो। त्यसमा चाहिँ चाइल्ड राइट्स कन्भेन्सन भन्ने छ। त्यो चाइल्ड राइट्स कन्भेन्सनको चाहिँ आर्टिकल 36 ले चाहिँ 15 वर्षभन्दा कमका बालबालिकालाई चाहिँ युद्धमा सामेल गर्न पाइँदैन, त्यो चाहिँ युद्ध अपराध हो भनेर भन्छ। र ILO convention 182 भन्ने पनि छ। लगायतका धेरैवटा चाहिँ सन्धिहरू छन्, ICCPR छ, लगायतका धेरै सन्धि महासन्धिहरूले के भन्छ भने युद्धमा बालबालिकालाई प्रयोग गर्न पाइँदैन भन्ने खालको चाहिँ छ। तर त्यति हुँदा हुँदै पनि प्रयोग भएको खण्डमा चाहिँ फेरि उहाँहरूले एउटा उपचार पाउनुपर्ने हुन्थ्यो। मलाई लाग्छ उहाँहरूको त्यो पहिला चाहिँ आवाजहरू चाहिँ त्यहाँ अथवा एड्रेस भइरहेको थिएन भने अहिले चाहिँ पछिल्लो पटक संशोधन हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि द्वन्द्व पीडितको रूपमा चाहिँ संलग्न गराएको कारणले गर्दा हुन सक्ला उहाँहरू त्यस प्रक्रियामा चाहिँ सामेल नहुनु भएको। मलाई थाहा छैन फेरि हुनुभएको र नभएको चाहिँ।
यो सङ्क्रमणकालीन न्याय अर्थात् ट्रान्जिसनल जस्टिस जसलाई हामी भन्छौँ छोटकरीमा, यो टीलाई हटाएर जस्टिस भनौँ न, जे यसलाई मात्र कायम गर्न सकिँदैन, के कुराले रोकिराखेको छ?
हजुर हजुर, मैले हजुरको यदि राम्रोसँग बुझेँ भनेदेखि हजुरले भन्नुभएको कुरा चाहिँ ट्रान्जिसनल जस्टिसबाट ट्रान्जिसनललाई फालेर जस्टिस मात्रै राख्ने भन्नाले हामी रेगुलर चाहिँ अथवा यो नियमित न्याय प्रक्रियाबाट न्याय लिनलाई चाहिँ केले रोक्यो भन्ने कुराकानी गर्नु भएन।
हो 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 हो।
यो वास्तवमा के हुन्छ भने चाहिँ यो युद्ध भइसके पछाडि कुनै पनि देशमा त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ घटनाहरू घटेका हुन्छन्, मानव अधिकार उल्लङ्घनका जघन्य अपराधहरू हुन्छन्। त्योलाई चाहिँ केस बाई केस हाम्रो नियमित न्याय प्रक्रियामा लग्यो भनेदेखि धेरै लामो समयसम्म पनि लाग्न सक्नेहरू हुँदो रहेछ। र त्यो चाहिँ फेरि एउटा विशिष्ट घटनाक्रम पनि भएको कारणले गर्दा त्यसलाई हेर्ने न्याय प्रणाली पनि विशिष्टै बनाइएको छ। त्यस कारणले गर्दाखेरि नै त्यसलाई ट्रान्जिसनल जस्टिस, किनभने एउटा अवस्थाबाट अर्को अवस्थामा पुग्दै गर्दाखेरिको त्यो फेजमा जे जे भयो त्यसलाई चाहिँ त्यो विशिष्ट किसिमकै न्याय प्रणालीले हेर्नुपर्छ भनेर त्यो अवधारणा अपनाइएको हो। अनि यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि भने जस्टिस, रेगुलर जस्टिस सिस्टममा कहिलेकाहीँ अब भनौँ न त्यो धेरै भार पनि पर्ने एउटा समस्या भयो। जस्तै म हजुरलाई एउटा कुरा भनौँ, रुवान्डामा जुन युद्ध भयो होइन, त्यत्रो चाहिँ 1994मा भयो। त्यहाँ के भयो भने 100 दिनको हाराहारीमा 8 लाख मान्छे मारिए नि होइन। हुतु र तुत्सी समुदाय थियो, हुतुले तुत्सीलाई मार्यो त्यस्तै धेरै जसो अधिकांश, अरू पनि हुतु पनि पक्कै मरे। अनि त्यो हुँदाखेरि त्यहाँ जति पनि त्यो आपराधिक गतिविधि भएको थियो, युद्ध अपराध थियो, त्यो चाहिँ त्यो केस बाई केस यस्तै नियमित न्याय प्रणालीमा लगेको भए 200 वर्षभन्दा पनि बढी लाग्थ्यो भनेर भन्छन् कि। तर उनीहरूले अलि फरक प्रक्रियाद्वारा त्यसलाई छिटै सम्पन्न गरे। त्यस कारणले फरक प्रक्रिया भन्नाले चाहिँ त्यहाँ चाहिँ गाचाचा भन्ने पनि थियो र इन्टरनेसनल कोर्ट पनि फेरि रुवान्डाको लागि बनाइयो, ICTR भन्छ, International Criminal Tribunal for Rwanda भन्छ।
कस्तो फरक प्रक्रिया भन्नाले कस्तो?
रुवान्डामा चाहिँ दुई किसिमको थियो भनौँ न, प्रमुख रूपमा चाहिँ एउटा ICTR थियो, International Criminal Tribunal for Rwanda, युएनले नै बनाएको थियो त्यो होइन। अनि अर्को थियो तपाईँको त्यहाँको चाहिँ यो परम्परागत न्याय प्रणाली थियो कि गाचाचा भन्ने एकदमै प्रचलित छ त्यो गाचाचा भन्ने चाहिँ, किनभने यो चाहिँ अफ्रिकातिर चाहिँ के छ भने त्यहाँको चाहिँ आफ्नै पौराणिक अथवा परम्परागत न्याय विधि अपनाएर उनीहरूले चाहिँ त्यहाँ मुद्दाहरू समाधान गरेकोहरू छ। हाम्रो नेपालमा त्यस्तो हुन पाएको छैन अहिलेसम्म, फरक किसिमको चाहिँ ल्याउन सकिएको छैन, त्यहाँ चाहिँ त्यो भएको थियो। त्यस्तै गरेर फरक किसिमका चाहिँ यो चाहिँ प्रणाली युज गरेर सकिन्छ, तर ठ्याक्कै न्यायालय नियमित न्यायालयमै लगेर मुद्दाहरू एड्रेस गर्ने भन्ने चाहिँ कम हुन्छ। तर फेरि पनि के हुन्छ भने फेरि पनि यदि सङ्क्रमणकालीन न्याय चाहिँ अन्तर्गतको जुन व्यवस्था हुनुपर्ने विशेष अदालत लगायतका चाहिँ व्यवस्थाहरू हुनुपर्छ, त्यो नभएको खण्डमा चाहिँ फेरि त्यो न्यायिक शून्यता हुन सक्दैन, भ्याकुम त हुन सक्दैन होइन। त्यो नभइसके पछाडि चाहिँ नियमित न्यायालयमा जान सक्छन्। जस्तै अहिलेको यो जुन अवस्था छ, अहिले द्वन्द्व पीडितहरू र नागरिक समाजहरू चाहिँ अलिकति रुष्ट देखिएको अवस्था छ नि त, हाम्रो चाहिँ भोइसलाई चाहिँ मिचेर जानुभयो, असम्बोधन गर्नु भएन भन्ने छ। अब यति बेला उहाँहरूले चाहनुभयो भनेदेखि चाहिँ ल मानौँ न नियमित न्यायालयमा हामीलाई यो अहिलेको प्रक्रियाप्रति विश्वास भएन, हामीले भन्दा भन्दै नजानुहोस्, हाम्रो लागि नगर्नुहोस् भन्दा भन्दै उहाँहरूले चाहिँ त्यसरी गर्नुभयो, बलमिचाइ गरेर चाहिँ त्यहाँ पदाधिकारीहरू पठाउनु भयो, हामीलाई जुन अमान्य छ अहिले पनि, र अब हामी चाहिँ नियमित न्यायालयतर्फ जान्छौँ भनेर उहाँहरूले नियमित न्यायालयको ढोका ढड्काउनु भयो भनेदेखि फेरि न्यायालयले सुन्ने कि नसुन्ने त्यो पनि फेरि एउटा क्वेसनेबल कुरा हुन्छ। र फेरि साथसाथै उहाँहरू चाहिँ मानौँ अरू चाहिँ अन्तर्राष्ट्रिय समुदाय अन्तसम्म पुगेर चाहिँ अब हामीले चाहिँ यस्तो यस्तो अवस्था छ, यहाँ पनि न्याय पाइएन, अब सङ्क्रमणकालीन न्याय सम्बन्धित जुन मेकानिजमबाट पनि न्याय पाइएन, त्यहाँ पनि यस्तो किसिमले अगाडि बढाउनु भयो उहाँहरूले होइन, प्रोसेस अलिकति इम्पार्सियल भएन, ट्रान्सपेरेन्ट भएन, पारदर्शी होइन, त्यो भएन भन्ने भयो र अनि उहाँहरूलाई चाहिँ हामी चाहिँ यसमा नियमित न्यायालयमा गयौँ, त्यहाँ पनि फेरि हाम्रो मुद्दा हेरिएन, अनि त्यस कारणले गर्दा हामी चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई हारगुहार गर्दैछौँ भनेर भन्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दा यहाँ एउटा कुरा नरेन्द्र सर तपाईँलाई म एउटा भनि पनि हालौँ, ट्रान्जिसनल जस्टिस र टी चाहिँ हटाउन सकिँदैन भनेर भन्नु भने समस्या भइरहेको छ फेरि त्यो पनि भयो। यहाँ होइन, हटाउने प्रयास पनि गरिरहेको छ क्या, त्यो हटाउने कुरा होइन, त्यो हटाएर तपाईँको त्यो फेरि जस्टिसबाट मात्रै नियमित जस्टिस प्रणाली नै मात्रै सोच्ने हो भनेदेखि चाहिँ कुरा बिग्रिन्छ, त्यो होइन।
टीमै समस्या छ,
सङ्क्रमणकालीन न्याय भनेको सङ्क्रमणकालीन न्याय भनेको यो अर्को चाहिँ नियमित न्यायभन्दा फरक हो भन्ने हिसाबले सोच्न आवश्यक छ। त्यसमा चाहिँ जुडिसियल र नन जुडिसियल अथवा न्यायिक र गैर न्यायिक दुईटै विधिहरू अप्नाइन्छ। जुन हाम्रो नियमित न्याय प्रणालीमा चाहिँ जुडिसियल विधि मात्रै अप्नाइन्छ, न्यायिक विधि मात्रै, प्रक्रिया मात्रै फलो गरिन्छ। तर सङ्क्रमणकालीन न्याय विधिमा चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ इन्क्लुड हुन्छ। एउटा चाहिँ जुन न्यायिक प्रणाली भयो अथवा जुडिसियल सिस्टम विधि भयो, अर्को गैर न्यायिक होइन। त्यसमा के हुन्छ भने फर्गिभनेसका कुराहरू आउँछन्, माफीका कुराहरू, एमनेस्टीका कुराहरू आए, रिकन्सिलिएसनका कुराहरू आउँछन्, मेलमिलापका कुराहरू होइन, अथवा कसैले चाहिँ
सम्भव छ, तर यसको पछाडि केही जटिलताहरू पनि छन् भन्न खोज्नुभएको।
हो जटिलता होइन, त्यसरी हेरिएन भन्नु खोजेँ मैले चाहिँ क्या। ट्रान्जिसनल जस्टिसलाई चाहिँ त्यो ट्रान्जिसनल जस्टिस हो भनेर हेरे भएदेखि त्यसलाई उहाँहरूले हाम्रा यहाँका चाहिँ यो विषयसँग सम्बन्धित अथवा सरकारले चाहिँ त्यसरी हेरे भएदेखि यसलाई यो दुइटै कुरालाई सँगै लान कोसिस गर्नुहुन्थ्यो।
पार लाउन सकिन्थ्यो
तर त्यसरी हेरेर मैले हजुरलाई सुरुमै पनि भनेको थिएँ, दुई ध्रुव जस्तो गरियो। एउटा ध्रुवले भन्छ अभियोजन अभियोजन अभियोजन, अर्कोले भन्छ आम माफी। त्यहाँ बिग्रिएको छ क्या, अभियोजन पनि हो आम माफी पनि हो भनेर त्यसरी दुइटै ट्रान्जिसनल जस्टिस हो यो समग्रमा चाहिँ भने भए चाहिँ अलिकति हुन्थ्यो।
कि यसमा चाहिँ अलिकति ठुला ठुला नेताहरू फस्ने डरले चाहिँ यो प्रक्रिया लम्बिराखेको छ।
त्यो डेफिनेटली हुन्छ। किन भन्दाखेरि भने जो चाहिँ यसको चाहिँ अब भनौँ न उहाँ आरोपित पनि हो, उहाँहरूको विरुद्धमा चाहिँ मुद्दा पनि छ होइन, किटानी जारी पनि छ होला सायद। अब दुईवटा आयोगमा हामीलाई थाहा नै छ, एउटा आयोगमा झन्डै 64,000 मुद्दाहरू दर्ता भएका छन् सत्यनिरूपण आयोगमा, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा भने अर्को आयोगमा चाहिँ तपाईँको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा झन्डै 3,000 मुद्दाहरू छन् होइन। भने पछाडि यस्तो अब ती मुद्दामा चाहिँ यी व्यक्तिहरूको पनि त्यहाँ नाम मुछिएको छ।
मुछिएको छ,
मुछिने क्रममा के हुन्छ भन्दाखेरि अब उहाँहरूलाई डर छ कि फेरि यो केसलाई अगाडि बढाइयो भने त हामी त फेरि जाकिने हो कि भन्ने डर छ। तर त्यस्तो हुँदैन वास्तवमा, त्यस्तो हुँदैन होइन।
त्यो डर छ, त्यस्तो हुँदैन।
त्यो फेरि युद्धका नाममा होइन अथवा राजनीतिक त्यो आवरणमा गरिएका आपराधिक गतिविधि होइन, त्यो पोलिटिकल एउटा दिने आवरण दिने, लुक्स दिने, तर गतिविधि गर्ने बेला चाहिँ फेरि चाहिँ अवाञ्छनीय अथवा चाहिँ आपराधिक गतिविधि पनि गरे भयो नि त। त्यो बेलामा घटनाहरू घटेका छन् नि त होइन। रिसिभी भएको मान्छेलाई पनि लगेर चाहिँ विरोधी भएर चाहिँ मारिएको पनि उदाहरणहरू छन् त्यहाँ। भनेपछि त्यस्ता क्रियामा चाहिँ, त्यस्ता क्रियाकलापमा चाहिँ हामीले एक्सन लिन आवश्यक छ होइन। भने अन्य चाहिँ अब युद्धमा चाहिँ अब एउटा पक्षले मार्ने, दुइटै मार्ने र मर्ने भएर गएको अवस्थामा, भिडन्त भएर दोहोरो भिडन्त भएको अवस्थामा चाहिँ फेरि त्यहाँ अन्य विधिहरू फलो गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ फेरि 20 वर्ष भन्ने अथवा जेल हाल्ने भन्ने, 10 वर्ष भन्ने त्यो पनि हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, कस्तो छ भने यो चाहिँ सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्ग्याउनलाई चाहिँ हरेक देशको आफ्नै किसिमले चाहिँ डिजाइन गर्न पाउने सार्वभौम अधिकार हुन्छ एउटा। जस्तै यो कुरा चाहिँ अन्तर्राष्ट्रिय मुद्दा हो, सङ्क्रमणका यो युद्ध अपराधका कुरा चाहिँ होइन, युद्ध अपराधका अन्तर्राष्ट्रिय हामीले गर्ने भने अर्कोले सजाय गर्छ, दण्ड जरिवाना गर्छ। तर त्यति हुँदा हुँदै पनि हाम्रै देशभित्र चाहिँ उचित व्यवस्था गरेर अन्तर्राष्ट्रिय ऐन कानुनलाई पनि चाहिँ पालना गर्दै त्यो चाहिँ हामीले आफैले नै फेरि चाहिँ बनाएर त्यो व्यवस्था चाहिँ बनाएर त्यो मेकानिजम बनाएर चाहिँ न्याय निरूपण गर्न सक्ने क्षेत्र हो क्या। त्यति हुँदा हुँदै पनि हाम्रा चाहिँ यहाँ त्यो भइरहेको छैन। एउटा कुरो भनेको त्यो डर पनि छ, दुवै पक्षमा त्यो त्रास छ। यसमा त्यो त्रास हुनेमा अब तत्कालीन विद्रोही, तत्कालीन सरकारमा रहने, तत्कालीन चाहिँ अब सुरक्षा होइन संयन्त्र लगायत अरू पनि जे जति संलग्न छन् सबैलाई त्यो त्रास पनि छ। तर त्यसै त्रसित भएर यो टर्दैन सर। यो किन टर्दैन भन्दाखेरि पनि यो हामीले देखेका छौँ कि अन्य देशमा पनि पोस्टथुमसली भन्छ, मान्छे मरिसके पछाडि पनि हड्डी कङ्काल निकालेर पनि त्यसलाई चाहिँ सुनाइएको छ क्या, यति वर्षको सजाय भनेर चाहिँ हेर्नुहोस्।
ए
र त्यो चाहिँ त्यसरी पनि पोस्टथुमसली पनि गर्ने एउटा सिस्टम छ होइन, मरिसकेको कङ्काललाई पनि चाहिँ निकालेर गाडिएकोलाई पनि गर्ने। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ 3 दशक 4 दशक पछाडि पनि चाहिँ फेरि ती युद्ध अपराध लागेकाहरूलाई चाहिँ अभियोजन लागेकाहरूलाई चाहिँ कानुनी कठघरामा उभाएको उदाहरण पनि छ। हामीलाई यो पोल पोटको चाहिँ खमेरुज भन्ने रेजिम कम्बोडियामा होइन, त्यहाँ पनि भयो 1975बाट 1979सम्म धेरै मान्छे त्यहाँ मारिए नि, 1/3 मान्छे मारिएका थिए नि। त्यो चाहिँ खमेरुज रेजिमलाई चाहिँ तत्कालीन त्यो उसलाई चाहिँ पछि अभियोजन गर्नको लागि 3.5 दशक पछाडि चाहिँ त्यहाँ उहाँहरूलाई अभियोजन भएको छ क्या।
भनेपछि यो चाहिँ जहिले पनि नमरुन्जेलसम्म यो धेरै पछाडिसम्म पनि अब बुढेसकालमा चाहिँ अब आफ्नो हातमा सत्ता पनि नभएको, सामर्थ्य शक्ति पनि नभएको बेलामा यो मुद्दा खेप्न तयार हुने कि अब अहिले नै बरु जनता समक्ष गएर चाहिँ ल हामीले जे जे भयो भयो, गल्ती कमी कमजोरीहरू हामीबाट छ भनेर चाहिँ एउटा क्षमा याचना गर्ने। सियरा लियोनमा लगभग हाम्रो यहीँ जस्तो समयमा चाहिँ मान्छे त्यहाँ पनि धेरै मान्छे चाहिँ त्यो युद्ध भयो, 50,000भन्दा बढी मान्छे मारिए र उनीहरूले एउटा चाहिँ त्यही परम्परागत विधिद्वारा चाहिँ त्यहाँ न्यायिक निरूपण गर्ने काम गरे।
कति वर्ष अगाडिको घटना यो चाहिँ?
यो 2001मा सकिएको उनीहरूको युद्ध चाहिँ धेरै पनि सँगैसँगै जस्तो हजुर 1990मा सुरु भयो, चाहिँ 2001मा चाहिँ भनौँ 11 वर्षमा।
ए धेरै पनि भएको छैन खासै हेर्नु, 24 वर्ष। सियरा लियोनको उदाहरण चाहिँ सफल उदाहरण मानिन्छ यो सत्य निरूपण सम्बन्धी।
सत्य सफल मध्येको एउटा त्यो पनि हो, किनभने त्यसमा धेरै केसेसहरू हेर्न लायक छन्। जस्तै दक्षिण अफ्रिकालाई चाहिँ एउटा सफल मोडलको रूपमा मानिन्छ, मानिँदा मानिँदै पनि त्यहाँ त्रुटिहरू पक्कै पनि छोडेका हुन्छन्। हेर्नुहोस् आज पर्यन्त पनि तपाईँको दक्षिण अफ्रिकामा चाहिँ त्यहाँ चाहिँ त्यो कन्फ्लिक्ट भिक्टिम्सहरू त्यो बेला जसले चाहिँ यो परिपूरण पाउने भनिएको थियो, आजसम्म पनि दक्षिण अफ्रिकामा त्यो चाहिँ त्यहाँ द्वन्द्व पीडितहरू परिपूरण छुट्याइएको थियो, जसको लागि चाहिँ परिपूरण पाउने भनेको थियो, परिपूरण नपाएर अहिलेसम्म पनि आन्दोलन गरिरहेको त्यहाँ चाहिँ उदाहरणहरू छ होइन। त्यो मोडल मानेको ठाउँमा पनि त्यो छ।
राम्रा राम्रा सफल उदाहरणहरू कहाँ कहाँ छन् संसारमा? यो संक्रमणकालीन न्याय निरूपण सम्बन्धी सफल उदाहरणहरू कुन कुन देशमा छ?
हो। अब सफल उदाहरणमा चाहिँ हामीले धेरै चाहिँ एकदम वाइडली साइटेड जस्तो चाहिँ अथवा एकदम धेरैले चाहिँ अब चिनिएको धेरैमा चाहिँ दक्षिण अफ्रिकाकै हो एउटा चाहिँ, किनभने त्यहाँ चाहिँ फर्गिभ बट not forget, माफी दिउँ तर नबिर्स्यौँ भन्ने जुन नीति अँगालेर उहाँले चाहिँ आम माफीबाट धेरै केसहरू सल्भ गर्नुभयो।
नीतिलाई अँगालेको छ
त्यस कारणले त्यो केसलाई चाहिँ एकदमै
र त्यति ठुलो नरसंहार हुँदाखेरि पनि अहिले ती देशले चाहिँ राम्रो रुवान्डा लगायतको देशमा चाहिँ अहिले विकास भइरहेको छ।
हो
सफल उदाहरण बेला बेला हामी मिडियामा पढ्न पनि पाउँछौँ।
पाउँछौँ। त्यो एकदमै राम्रो चाहिँ प्रश्न, त्यो अहम प्रश्न यहाँले हजुरले चाहिँ अहम विचार राख्नुभयो होइन, किनभने लगभग लगभग त्यही समयमा हाम्रो र उहाँ युद्ध भयो, हाम्रोभन्दा कैयौँ
अझ यहाँभन्दा कैयौँ गुणा मान्छे बढी मरे होइन,
मान्छे मरे, 8 लाख मान्छे 100 दिनमा, 3 महिनामा 8 लाख भने त त्यो त अनइमेजिनेबल होइन।
3 महिनामा 8 लाख,
8 लाख मान्छे, 8 लाख प्लस मान्छे अझ भन्नुहोस्, मरिने त्यति मारिने त्यति भए
जबकि नेपालमा 10 वर्ष युद्ध हुँदाखेरि 17,000 भनिन्छ।
भनिन्छ, अझ त्यति त मारिए मात्रै, अङ्गभङ्ग हुने कति छन् त्यहाँ, त्यहाँ चाहिँ यौन हिंसामा पर्ने कति छन्, त्यहाँ अन्य किसिमका चाहिँ तपाईँको चाहिँ प्रताडित हुने कति छन् होइन। त्यस्तो भएको ठाउँमा त्यहाँ अहिले रुवान्डामा हिँड्नुहुन्छ भनेदेखि यस्तो छ अरे, राम्रो छ अरे, म पनि पुगेको चाहिँ छैन रुवान्डा वास्तवमा, तर रुवान्डा विकासको हिसाबले हेर्नु भने धेरै माथि पुगिसकेको छ। पोल कागामे हुनुहुन्छ क्यारे अहिले होइन त्यहाँको राष्ट्रपति, अनि उहाँहरूले देशलाई चाहिँ रूपान्तरण गर्नुभयो क्या, धेरै ठुलो फड्को मार्नुभयो युद्धबाट त्यस्तो चाहिँ ऊ भएर आएको एउटा के गर्नुभयो भने एउटा नेसनल एउटा चाहिँ डिस्कोर्स जस्तो नेसनल डिस्कोर्स उहाँहरूले सेट गर्नुभयो। कस्तो डिस्कोर्स भने हामी हुतु पनि होइन, तुत्सी पनि, हामी चाहिँ कमन रुवान्डान छौँ है, अब चाहिँ हामी चाहिँ एउटा एक ढिक्का भयौँ, अब चाहिँ राष्ट्रिय भावनाको विकास भयो र त्यो एकताको विकास गरे क्या उहाँहरूले त्यो विभाजनबाट, अनि विभाजनबाट एकता भएपछि झन् त्यो चाहिँ रूपान्तरणतिर गयो क्या, द्वन्द्व व्यवस्थापन मात्रै भएन, त्यहाँ चाहिँ रूपान्तरण भयो।
राष्ट्रिय भावनाको विकास भयो।
आज अब रुवान्डा कति माथि पुगिसकेको छ भन्ने चाहिँ हामीले सुन्न पढ्न पाइरहेका छौँ। भनिसकेपछि यो विभिन्न
ती सफल उदाहरणहरू जो जो छन् रुवान्डा लगायतका विभिन्न देशहरू, सियरा लियोन होइन, ती देशहरूबाट नेपालले के सिक्न सक्छ त्यो अनुभवबाट?
हो। त्यसबाट हाम्रो यहाँ चाहिँ म तपाईँलाई अलिकति माथि जाउँ, यसमा चाहिँ अब कस्तो भने यो शान्ति अध्ययनमा चाहिँ के छ भने एउटा वेस्टर्न लिबरल मोडल भन्छन् क्या, यो हाबी भएको छ भन्छन्। त्यो भनाइको अर्थ चाहिँ उदारवादी, जुन पश्चिमी उदारवादी चाहिँ एउटा सिस्टम छ त्यो नै हाबी छ, किनभने उहाँ उतैबाट फन्डिङहरू आउने, उनीहरूले नै सिकाएका कुराहरू हामीले सिक्ने, त्यो इम्प्लिमेन्ट गर्ने, उतैबाट मान्छे आउने, एक दुई हप्ता दुई चार हप्ता बस्ने, यहाँ अध्ययन गर्ने, अनि यो कुरा राखौँ, यो कुरा भएको छ, यो कुरा भएको छैन भनेर भन्ने, अनि त्यसरी जाने। र यहाँको चाहिँ वास्तविकता वस्तुगत स्थितिको बारेमा त्यति थाहा पनि नहुने मान्छेहरू हुने, अनि त्यसले गर्दाखेरि झन् गिजुलिनी गरेको छ भनेको छ। र एउटा यसको राम्रो इक्जाम्पल अनि अहिले चाहिँ यसको परिष्कृत फर्म चाहिँ मान्छेले के चाहिरहेका छन् भने त्यो मात्रै होइन रहेछ कि त्यो जुन पश्चिमीहरूले सिकाएका चिज मात्रै होइन, उदारवादी मोडल अन्तर्गत आएका चिज मात्रै होइन, हाम्रो आफ्नै पनि एउटा चाहिँ बटम अप अप्रोच, हाम्रो आफ्नै पनि यो चाहिँ परम्परागत विधिहरू छ नि त द्वन्द्व निरूपण गर्ने होइन, अथवा चाहिँ त्यो छ समाधानका विधिहरू छ, त्यसलाई पनि मिसाउँ भन्ने छ अहिले। त्यसलाई पनि मिसाएर चाहिँ के भन्छ भने यसलाई यो पिसको चाहिँ अब एकाडेमिक्सहरूले बुझ्नुहुन्छ पोस्ट लिबरल पिस बिल्डिङ भन्छ कि, उताको पनि मिसाउँ यताको पनि मिसाउँ, हाम्रो आफ्नै परम्परागत विधि पनि मिसाउँ, यताको अहिलेको मोडर्न विधि पनि मिसाउँ, दुइटै मिसाएर सँगै अगाडि बढायौँ भने हामी सफल भइन्छ भन्ने खालको चाहिँ नेरेटिभ्सहरू छ, देख्न सकिन्छ अहिले।
यस्तै यो सङ्क्रमणकालीन न्याय सम्बन्धी अब यहाँ त प्राज्ञिक क्षेत्रमा पनि संलग्न हुनुहुन्छ, यति लामो समयदेखिको अनुभव छ, विभिन्न देशहरू पनि घुम्नुभयो। सङ्क्रमणकालीन न्याय सम्बन्धी यो चाहिँ विश्वभरि नै भनौँ, यसको जुन प्राज्ञिक बहस हो त्यो कहाँ पाउनुहुन्छ, कुन स्थानमा पाउनुहुन्छ?
मैले अहिले ठ्याक्कै जे भन्दै थिएँ अलि अगाडि मात्रै त्यही नै छ। यसको डेभलपमेन्ट, यसको घटनाक्रम, यसको इभल्भमेन्ट भनौँ होइन, यसको विकास क्रममा हेर्ने हो भनेदेखि चाहिँ सङ्क्रमणकालीन न्याय चाहिँ पूर्ण अथवा यो चाहिँ सफल ऊ चाहिँ होइन, सफल एउटा प्रणाली होइन, यो फेल भएको मानिन्छ क्या पार्सियल्ली। 3 दशक मात्रै भयो यसको प्र्याक्टिस राम्रोसँग हुन थालेको। 1980को दशकमा अलिअलि भयो, 1990को दशकबाट यो हुन थालेको, आजसम्म आइपुग्दाखेरि चाहिँ धेरैवटा देशमा चाहिँ सङ्क्रमण न्याय चाहिँ फेल फेल हुँदै हुँदै गएको। किनभने यसको चार खम्बे जटिलता छन्।
किनकि यो जटिलता पनि छ, यसका जटिलताहरू पनि छन्।
यसको जटिलता के भनिदिएको छ भन्दाखेरि भने यसले चाहिँ के अरे हजुरको यो उसको पनि कुरा गरेको छ, के अरे न्यायको कुरा गर्छ एउटा, अनि एउटा चाहिँ जवाफदेहिताको कुरा गर्छ, यसको चाहिँ पिलर्सहरू छन् होइन। अनि त्यसै अन्तर्गत चाहिँ अब तपाईँ के भन्छ, एकपट्टि साइडमा चाहिँ जवाफदेहिताको कुरा गर्छ, अर्कोपट्टि साइडमा यसले शान्तिको कुरा गरिरहेको छ। अनि त्यो दुईवटा चाहिँ अलिकति मिलाउन गाह्रो जस्तो हुन्छ। मिल्न त फेरि मिलाइरहेका छन्, मिलाउने देशहरूले सकिरहेका छन्, तर यो चाहिँ अलिकति जटिल पनि भएर अनि परिष्कृत फर्म चाहिँ के भएको छ भने र सङ्क्रमणकालीन न्यायले चाहिँ यो युद्धका चाहिँ त्यो बेलाको तत्कालीन कारणहरू के थियो, त्यो घटाउने कारणहरू चाहिँ त्यसलाई पनि त्यति एड्रेस नगरेको पाइएर अहिले चाहिँ के भन्छ भने अहिले हामी रूपान्तरणमुखी न्याय अथवा ट्रान्सफर्मेटिभ जस्टिस भन्छौँ कि। अनि त्यसको मतलब चाहिँ के रहन्छ भने ती घटनाहरू, त्यो root causes of the conflict के थियो होइन त्यो बेलाको चाहिँ, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, न त फेरि फर्किहाल्छ नि द्वन्द्व त होइन। द्वन्द्व त यो त निरन्तर रूपमा समाज त निरन्तर रूपमा चलिरहेकै हुन्छ, हामी चाहिँ मान्छे त्यहाँ चाहिँ रहेको जस्तै गरेर चाहिँ समाजको पनि जीवन हुन्छ भन्ने छ। भनेपछि यो त साइकल हो, दोहोरिरहन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ द्वन्द्वलाई रूपान्तरण गर्ने हो भन्ने छ। र त्यो रूपान्तरण गर्नको लागि चाहिँ त्यो जड के थियो तत्कालीन, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने भन्छ। र एउटा चाहिँ यो प्रोसेस चाहिँ के भन्छ नि, अलिकति यो चाहिँ तपाईँको इम्पावर गर्ने खालको नि हुनुपर्छ भन्छ क्या। जस्तै अहिले पछिल्लो यसको एकाडेमिक डेभलपमेन्टमा के भन्छ भने यो सङ्क्रमणकालीन न्यायमा तपाईँहरूले काम गर्दै गर्दाखेरि महिला सशक्तिकरणका कुराहरू पनि गर्नुहोस्। त्यहाँ तपाईँले चाहिँ त्यो यौन हिंसामा परेका अथवा चाहिँ सेक्सुअल भायोलेन्स सर्भाइभर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई त्यो न्याय दिने कुरा त छँदैछ, प्लस उहाँहरूलाई थप अझै चाहिँ राम्रो, अझै चाहिँ सशक्त चाहिँ बनाउनको लागि, व्यक्ति बनाउनको लागि चाहिँ त्यसमा पनि चाहिँ फोकस गर्नुहोस् उहाँहरू भन्ने खालको पनि डिस्कोर्सेसहरू चाहिँ यसमा विकास हुँदै गएको छ भनौँ न।
अब अन्तिममा नेपालको जुन यो सङ्क्रमणकालीन न्याय प्रक्रिया हो त्यो निकै लम्बिँदै गएको छ, यसको समाधानको अन्तिम विकल्प के हुन सक्छ सटिकमा भन्नुहोस् त।
हजुर हो, हजुर हस्। यसको विकल्पमा चाहिँ अघि मैले सुरुमै भनेको जवाफसँग म फेरि दोहोऱ्याउन चाहन्छु। एउटा राजनीतिक इच्छा शक्ति चाहिन्छ, इमान्दारिता चाहिन्छ र द्वन्द्व पीडितको इमोसन्स अथवा उहाँहरूको भावना, उहाँले कसरी चाहिँ न्याय पाएको महसुस गर्नुहुन्छ त्यतैतिर चाहिँ फर्किन आवश्यक हुन्छ। तर द्वन्द्व पीडितले भन्दा भन्दै द्वन्द्व पीडितको भावनालाई चाहिँ अथवा उहाँहरूको इमोसन्सलाई चाहिँ खेल्ने, जितेर जान्छु, मिचेर जान्छु, ठोकठाक पारेर अगाडि बढ्छु भन्ने हो भने यो समाधान हुँदैन। हेर्नुहोस्, एउटा कुरा म भन्छु, द्वन्द्व पीडितलाई चाहिँ हामीले मनाउन सक्यो भने के हुन्छ भने तपाईँको युद्ध अपराध लागेका मान्छेलाई 20 वर्ष जेल जानुपर्छ भन्ने पनि हुँदैन। कस्तो छ भने जस्तै बेलायतको मार्गरेट थ्याचर आइरन लेडी भनेर चिन्छौँ। आइरन लेडी उहाँलाई मार्नको लागि भनेर चाहिँ त्यो गिल्डफोर्ड भन्ने ठाउँमा चाहिँ त्यहाँ बम प्लान्ट गरियो कुनै बेलामा होइन। त्यो कसले भन्दाखेरि पनि आइरिसहरूले। म आयरल्यान्डमा पढेको भएको कारणले गर्दा त्यो रिजनमा चाहिँ अलिकति अलिक घुलमिल भएर त्यो युद्धको बारेमा अलिकति अलि बढी जान्दछु भनौँ न। अनि त्यसरी चाहिँ त्यहाँ बम प्लान्ट गरियो, तर त्यो मर्ने बेलामा अरू अरू मान्छे मरे। त्यो बम प्लान्ट गर्ने जो व्यक्ति छ त्यो व्यक्तिसँग पछि कसको भेट हुन्छ भन्दाखेरि भने तपाईँको चाहिँ त्यो मारिने मान्छे मार्गरेट थ्याचरको लागि भनेर राखिएको बमले जो अर्को व्यक्ति मरेको छ उहाँसँग भेट भएको हुन्छ। उहाँहरू दुइटाको बिचमा चाहिँ के हुन्छ भने शत्रुतापूर्ण भावना त हुने भइहाल्यो, मेरो बुवालाई यसले मार्ने भन्ने भयो। अर्को भनेको विद्रोही हो, किनभने किन ब्रिटेनले चाहिँ आयरल्यान्डमाथि हमला गरिरहेको छ भएर आइरिसहरू चाहिँ त्यसरी चाहिँ ब्रिटेनको खिलाफमा लडेका व्यक्तिहरूले गरेका कुराहरू भयो त्यो होइन। अनि तत्कालीन मार्गरेट थ्याचर त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यस पछाडि तपाईँको के भयो भन्दाखेरि भने ती व्यक्तिहरूलाई चाहिँ यो रेस्टोरेटिभ एउटा प्रोसेस भन्ने छ क्या, रेस्टोरेटिभ डायलग पनि भन्छौँ। यो भनेको चाहिँ तपाईँको पुनर्स्थापकीय न्याय अथवा पुनर्स्थापकीय वृत्त भनौँ होइन, त्यो चाहिँ एउटा सर्कल, रेस्टोरेटिभ सर्कल। अनि उहाँहरूलाई त्यो सँगै हुने अवसर दियो। सँगै हुँदाखेरि एउटै रुममा राखेर चाहिँ तपाईँले के कारणले मेरो बुवालाई मार्नुभयो उहाँले प्रश्न गर्नुभयो, उहाँले जवाफ दिनुभयो, तपाईँको बुवाको लागि भनेर मैले राखेको होइन त्यो बम, मार्गरेट थ्याचरलाई मार्न भनेर राखेको बम थियो, तर तपाईँको बुवालाई दुर्भाग्यवश तपाईँको बुवा त्यसमा पर्नुभयो, क्षमा याचना चाहन्छु भन्नुभयो दुईजनाले। आज उहाँहरू चाहिँ कस्तो भने यो मेलमिलाप र शान्तिको चाहिँ पाठ पढाउँदै यो दुइटै सँगै माफी दिनुभयो उहाँले। उहाँले त्यति भनिसकेपछि त्यहाँ चाहिँ के भने उहाँमा त्यो एउटा ह्युमिलिटी देखिसके पछाडि वास्तवमै मान्छे, किनभने सबै मान्छेसँग every one has a story to tell भन्छन् होइन, सबै मान्छेसँग आफ्नो एउटा कथा हुन्छ, के कारणले गर्दा त्यो घटना घटाउनको लागि ऊ बाध्य भयो अथवा किन त्यतातिर चाहिँ होमिन आवश्यक उसले ठान्यो भन्ने खालको चाहिँ एउटा हुने भयो। अनि त्यसो हुँदाखेरि चाहिँ अनि उनीहरू चाहिँ अहिले पछिल्लो दिनमा चाहिँ तपाईँ युरोपभरि नै चाहिँ उहाँहरू चाहिँ त्यो मेलमिलापको चाहिँ सन्देशहरू फैलाउँदै हिँड्छन् क्या। भनेपछि भिक्टिमले चाहिँ अथवा द्वन्द्व पीडितले चाहिँ चाह्यो भनेदेखि चाहिँ त्यतिसम्म पनि गरिदिन सक्ने रहेछ, माफी नै दिएर आफ्नै बुवाको हत्यारालाई धरी होइन, माफी दिएर ल हामी सँगै अगाडि बढौँ अब भन्न सक्छ। तर अनि भिक्टिमको भावना सेन्टिमेन्टमा चाहिँ कुल्चिएर अगाडि बढेर त्यसरी चाहिँ कहिल्यै पनि यो समस्याको समाधान हुन सक्दैन। तसर्थ म जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि भने हाम्रो यहाँको चाहिँ सम्बन्धित सरकारवालाहरूलाई चाहिँ यो सङ्क्रमणकालीन न्याय विधिमा चाहिँ तपाईँहरूले सबैभन्दा प्रमुख भनेको चाहिँ प्रमुख पात्र यसको चाहिँ केन्द्रमा राख्नुपर्ने भनेको चाहिँ द्वन्द्व पीडितै हो। उहाँहरूले जसरी न्याय पाएको महसुस हुन्छ, वास्तवमै भन्यो भने उहाँहरूलाई खुसी पार्नु पऱ्यो, कसरी हुन्छ त्यो। र एउटा अहिले चाहिँ फेरि के पनि छ भने अहिले बहसहरूमा के पनि आउँछ भने यो चाहिँ भिक्टिम सेन्ट्रिक अथवा पीडित केन्द्रित मात्रै नभएर भिक्टिम लेड पनि हुनुपर्छ यो प्रोसेस, त्यो समग्र प्रक्रियामा। जस्तै तपाईँको त्यही आयोगमै पनि भनौँ अथवा सर्च कमिटीमा पनि भनौँ, त्यहाँ पनि भिक्टिमलाई लगेर राख, त्यो भने पो उहाँलाई पनि अपनत्व हुन्छ। उहाँले चाहिँ आफ्नो कम्युनिटीलाई एटलिस्ट होइन, आफ्नो भिक्टिमहरू चाहिँ द्वन्द्व पीडित समाजमा चाहिँ ल है हामी यसरी काम गर्दैछौँ भन्ने हुन्छ र खबरदारी गर्दैछौँ भन्ने हुन्छ, र आफ्नो फेरि प्रतिनिधित्व भइसके पछाडि त्यहाँ उहाँहरूलाई पनि डर हुने कुरो भएन, मेरो प्रतिनिधि त्यहाँ छ, पक्कै पनि हाम्रो लागि राम्रो काम गर्नुहुन्छ भन्ने हुन्छ। अनि त्यसरी चाहिँ प्रोसेस राम्रोसँग चाहिँ अगाडि बढ्न सक्छ। यो हाम्रो नेपालमा एकदम ओभरलुक गरिएको छ अथवा यसलाई चाहिँ गौण ठानिएको छ, त्यसरी गर्न हुन्न। त्यसरी नगरिकन भिक्टिमलाई चाहिँ केन्द्रमा राखेर उहाँहरूको विश्वास जितेर अगाडि बढ्यो भने यो प्रक्रिया टुङ्गिनेतर्फ उन्मुख हुन्छ र विज्ञको सल्लाह लिन चाहिँ नेताहरूले जरुरी छ
एकदम जरुरी छ, त्यहाँनिर चाहिँ कमी भइराखेको छ।
एकदमै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। रातोपाटी टिभीको स्टुडियोमा आएर आफ्ना अमूल्य विचार र अनुभवहरू साट्नुभयो। Thank you so much यहाँलाई।
हस्, धन्यवाद यो अवसरका लागि।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।